एकदम यहाँ आँखा दुख्ने, यहाँदेखिको नसा हानेको हानेको नसा टाउको गिदी खलबल्लेछ।
ओमै, यो उताबाट आउँदाखेरि नै यस्तै भएको?
यस्तो अवस्था। पहिला चाहिँ उहाँबाट हामीले लड्ने बित्तिकै विराटनगरमा ल्याउँदा चाहिँ यस्तो निल थियो, यहाँ निल थियो, पुरै रगत जमेको थियो। अनि हल्का सुन्ने थियो, सुनिन्थ्यो, यो माथिल्लो भागको सुन्ने थियो, यसरी मासु चाहिँ निक्लेको थिएन।
त्यो नसा चुटिएर चाहिँ भित्र ब्लड जमेको कारणले चाहिँ आँखा बाहिर निस्किएको हो। त्यसको लागि नै डाक्टर साहबले चाहिँ कम्तीमा पनि 5.5 लाख जम्मा गर्नु भन्नुभएको छ।
सन्तोषजीले मलेसियाबाट पठाउनु भएको है छोरीको उपचारको लागि। ठिक छ, ओके, गर्नुहोस् पहिला पैसा। ठिक छ, ओके। कस्तो छ अहिले नानीलाई? Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, हामीले केही दिन अगाडि एउटा सानो बच्चाको भिडियो सम्प्रेषण गरेको थियौँ, जो राम्री माया परिवारको छोरी, उहाँको चाहिँ स्कुलबाट फर्किँदाखेरि रुखबाट लडेर आँखै बाहिर निस्किरहेको भिडियो तपाईँहरू माझमा राखेको थियौँ। उहाँहरूको उपचार गराउने खर्च नभइसकेपछि आमाले अर्को सानो बच्चा पनि च्यापेर बिरामीलाई पनि लिएर आउनुभएको थियो। हेर्नुहोस् यो अगाडिको भिडियो।
बिमारी हट्याउनु कि झोला बोक्नु कि बच्चा बोक्नु कि बिग्रीबाट भइसक्यो। न त आफै बिगाएर मरौँ कि
नरुनु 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 त नरुनु नरुनु
न त के गरौँ भइसक्यो। श्रीमानले त्यसो गर्नु केही बुझ्नु हुँदैन।
त ठुलो छोरी हो तपाईँको?
हजुर
उसैले हेर्थ्यो घरमा यताउता सबै उसैले गर्थ्यो?
हजुर, मैले नसक्दा बच्चाले हेर्थ्यो, मैले नसक्दाखेरि चाहिँ तरकारी पकाउनु सक्दैन, खाना पकाउँथेँ, काटेको घाँस भात लगाइदिन्थेँ।
अहिले चाहिँ के भएको छ उसको आँखामा, के छ त्यो खोलिदिनु त एकपल्ट हेरौँ।
एकदम यहाँ आँखा दुख्ने, यहाँदेखिको नसा हानेको हानेको नसा टाउको गिदी खलबल्लेछ।
ओमै, यो उताबाट आउँदाखेरि नै यस्तै भएको?
यस्तो अवस्था। पहिला चाहिँ उहाँबाट हामीले लड्ने बित्तिकै विराटनगरमा ल्याउँदा चाहिँ यस्तो निल थियो, यहाँ निल थियो, पुरै रगत जमेको थियो। अनि हल्का सुन्ने थियो, सुनिन्थ्यो, यो माथिल्लो भागको सुन्ने थियो, यसरी मासु चाहिँ निक्लेको थिएन, मासु चाहिँ हजुर।
ओहो, अहिले यो पछि चाहिँ निस्केको मासु।
अनि उहाँहरूले भन्नुभएको छ यो नसा जोड्ने बित्तिकै आँखामा असर छैन, नसा जोड्ने बित्तिकै अपरेसन गर्ने बित्तिकै भित्र आँखा पस्छ भन्नुभएको छ डाक्टरहरूले।
केले घोचेको नानी त्यहाँ?
घोचेको ओरेको छैन, केही पनि छैन आँखामा।
अनि कसरी आँखा त्यसरी फुत्ता निस्क्यो त?
अब यहाँ बजारियो नि त, यहाँ बजारियो, सबै बजारियो, भाँच्यो, यहाँ टाँका मारेको छ, यो सबै पुवाल भएर पुरै ब्लड गएको थियो नि त, त्यही भएर अनि यस्तो भयो।
ए ए ए अह अह
अनि
ए पछाडिबाट भएको भएर अगाडि निस्केको?
हजुर यता अनि यताको नसा यहाँ बजारियो, त्यही भएर यहाँ गिदी खलबेर नसा उ भएर
ओके।
अर्काको कोठामा बसेर त्यहाँ पनि खानै छैन भन्छन्।
ओ my God, पोल्छ नानी यो?
मैले नकिनेर खानु
पोल्छ? पोल्दैन? बोल्न सक्छौ नि? सक्छ? बोल त।
बोल्नु गाह्रो हुन्छ यसले नसाले गर्दा।
ए हो, बोल्नलाई गाह्रो हुन्छ? के गर्दा यस्तो भएको? लडेर?
बिहोसमा थियो, उसलाई केही थाहै छैन, अझै पनि थाहै छैन भन्छ।
केही पनि थाहै छैन। अम्मै हेर, त्यो आँखाबाट त त्यो माथि माथि निस्केछ त सबै। त्यो उता हुँदा चाहिँ यस्तो निस्केको चाहिँ थिएन?
यसरी सुनिन्छ, माथिको भाग पनि सुनिरहेको थियो, तल्लो भाग पनि सुनिरहेको थियो। अनि सेक्दा सेक्दै आइसले सेक्नु भन्दै घटिरहेको थियो, घरि बिचमा घट्दै ऊ हुँदै सुनिँदै गरिरहेको थियो। अनि अचम्म गएर अनि यसरी मासु निक्ल्यो बाहिर।
ओहो नि त, अब छोरीको यस्तो बिजोग भएछ होइन, अब केही विकल्प छैन भन्नुहुन्छ, अब कसरी उपचार गराउने, के गर्ने, के सोचाइ आउँछ त?
मेरो त अब जति हुनु भइसक्यो, मैले गर्ने गरिसकेँ, चन्दा पनि उठाइसकेँ। यत्रो बालकको बच्चा लिएर हरेक ठाउँमा हिँडेँ, हरेक ठाउँमा बच्चासँग बिमारीसँगै लिएर पनि मैले चन्दा उठाएँ, गाउँमा पनि उठाएँ, आफ्नो पालिकाबाट पनि उठाइसकेँ, हरेक गरेर यतिको होसम्म यतिको लिएँ। अब यहाँ आँखा र टाउको लागि मैले मेरो केही उपाय छैन सिस्टर। न त म बिखाएर मर्नु कि यो बिजोग हेर्नु कि, यत्रो बालकको बच्चाहरू छन् दुई तिनवटा, अर्को बिमारी यस्तो छ, के गर्नु भइरहेछ, नमर्नु नबाँच्नु भिरको चिन्ह हुँदैन उभो भइसक्यो,
नि त छोरी हेर्दा माया लाग्छ होइन, उपचार गराउँ पैसा छैन।
के गर्नु हजुर छैन, कसरी गर्नु, नहुने मान्छेको गरिबको त्यत्तिकै जिन्दगी जाने भयो सिस्टर। केही बच्चाको लागि हजुरहरूले केही सहायता गरिदिनुहुन्छ भने गरिदिनु। एउटा यत्रो नाबालक बच्चाको लागि
ओके,
हात खुट्टा भाँचेको भए पनि त बरु लाग्थ्यो, केही हुन्थ्यो होला, दिमाग र आँखामा पर्यो।
नि त पोल्ने रुने त्यस्तो पनि गर्छ उसले?
खालि यो मात्रै दुख्यो भन्छ रुन्छ, यो मात्रै दुख्यो भन्छ रुन्छ।
त्यो दुख्यो भन्छ।
खानेकुरा त खान्थ्यो, हल्का खान थालेको थियो, दिसा पिसाब सबै पाइपबाटै थियो, खानेकुरा पनि पाइपबाटै थियो। अनि अहिले बिचमा गएर खानु थालेको थियो, अहिले त्यो खानेकुरा पनि केही खानु छोडिसकेछ। 3 दिन हेर्दा हेर्दा बच्चा झन् सुकिसक्यो, 1 महिना भइसक्यो। हिँडेको हिँडेको घरमा घरमा सानो बाबु छ, बिजोग भइसक्यो।
एक महिना भइसकिसक्यो।
5 गतेदेखि हस्पिटल बसेको थियो, 5 गते 1 महिना हुन्छ। अर्को हस्पिटल जा भन्छ, अर्को हस्पिटल जा भन्छ, बल्ल अहिले रोग पत्ता लाग्यो। त्यो रोग पत्ता लागेको अपरेसन गर्नलाई खर्च नभएर यस्तो भइरहेछ।
अब के भन्न चाहनुहुन्छ त सम्पूर्ण यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो एउटा नाबालक बच्चाको लागि केही सहयोग गरिदिनुहुन्थ्यो कि बचाइदिनुहुन्थ्यो कि भन्ने मेरो धारणा।
उता हेरेर भन्नु।
मसँग केही उपाय लागेन। मैले कति गर्दा पनि सकिनँ, यसरी गर्छ। सानो बालक बच्चा छ, कता जानु के गर्नु, नचिनेको छ नजानेको छ, न आफन्त कोही छन् सहयोग गरिदिने। त्यही भएर केही सहायता पाएर मेरो बच्चालाई केही बचाइदिनु सहयोग गरिदिनु सक्नुहुन्थ्यो कि भन्ने आशा माग्दैछु।
नि त बिचरा। हुन्छ, नरुनुहोस्, टेन्सन नलिनुहोस् होइन। हामीले पनि अब यो भिडियो सम्प्रेषण गरेका छौँ सम्पूर्ण दर्शकको सामु पुगोस् भनेर। जो सहयोगी मन हुनुहुन्छ प्लिज तपाईँलाई सहयोग गर्नु।
यता जा भन्छ उता जा भन्छ, गाडी भाडा पनि छैन। अहिले आएको 500 भन्छ, गएको पाएको 500 भन्छ, खर्च छैन।
तपाईँहरू पनि सहयोगी हुनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो नम्बरमा सम्पर्क गर्नुहोला र उहाँको नम्बर पनि राखिदिन्छौँ, डाइरेक्ट उहाँको नम्बरमा कल गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। अब यस्तो बिजोग छ हेर्नु, सानो बच्चा छ एउटा, र अर्को भनेको अब यस्तो आँखामा प्रब्लम भएर एउटा भएको छोरी यस्तो बसेको छ, अब आमाको हालत त्यस्तो छ, देखिराख्नु भएको छ। यो निकै नै दर्दनाक, निकै नै बिजोगको अवस्था छ। सो यो सानो बच्चालाई जोगाउन चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सहयोगी मनहरूलाई म पनि रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँले सहयोग गरिदिनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। अन्तिममा केही भन्नुहुन्छ दिदी?
म चाहिँ अब यस्तोलाई जहाँसम्म यसको बाबाले पनि गर्नु नसक्ने लिएर आइज भन्नुहुन्छ, बारम्बार मलाई गाली पनि, त्यो बच्चाले गर्दा अर्को बच्चा पनि मार्ने भइस् भन्नुहुन्छ।
बच्चालाई नरुनु
म चाहिँ भन्नु अब यो बिजोग देख्नुभन्दा बरु एउटै मिठाई किनेर तर अब आत्महत्या गर्नु भन्न चाहन्छु कि त मेरो बच्चा
हुँदैन हुँदैन, त्यस्तो कुरा नगर्नुहोस्। कहाँ त्यस्तो कुरा गरेको? हुन्न हुन्न हुन्न, बच्चा रुयो,
कि मेरो बच्चा सुविस्ता राम्रो हुनु पऱ्यो, कसले सहायता दिनुहुन्छ भने, नभए मेरो केही उपाय छैन।
नरुन नरुन, नरुन नरुन। अब छोरीको उपचार गर्नुपर्छ, उपचार हुन्छ।
अब 1 गते भर्ना गर्नु भन्नुभएको छ, पैसा बिना कसै गरी लगेर म भर्ना गर्नु बच्चालाई।
उक्त भिडियो हेरेर अहिले चाहिँ हामीलाई केही सहयोग रकम आएको छ। सुरुमा म अलिकति त्यो हस्तान्तरण गर्न चाहन्छु, त्यस पछाडि उहाँको बाँकी अपडेटहरू पनि लिनेछौँ। हामीलाई सन्तोष लिम्बू मलेसियाबाट हुनुहुन्छ, उहाँले चाहिँ 10,000 रुपियाँ पैसा पठाइदिनु भएको छ। हामी यो उहाँको आमालाई हस्तान्तरण गर्दैछौँ, किनभने छोरीको चाहिँ अहिले हस्पिटलमा उपचार भइरहेको छ भनेर आमा यहाँनिर हामी समक्ष आउनु भएको छ। उहाँलाई यो रकम हस्तान्तरण गर्नु लिनुहोस्। यो सन्तोषजीले मलेसियाबाट पठाउनु भएको है छोरीको उपचारको लागि। ठिक छ? ओके, गर्नुहोस् पहिला पैसा। ठिक छ? ओके, कस्तो छ अहिले नानीलाई?
बच्चाको चाहिँ अहिले अवस्था त्यस्तै छ होइन, अलिअलि यहाँ गुड टिभीमा आइकन चाहिँ हल्का थोरै चाहिँ सहयोग भएको छ, अझै पनि आश लागेको छ होइन, एकदम धेरै आश लागेको छ। यहाँ आइकन साथीहरूले पनि एकदम सहयोग गर्नुभएको छ। बच्चाको चाहिँ यस्तो दिमागमा धेरै असर गरेको छ, त्यो नसा चुटिएर चाहिँ भित्र ब्लड जमेको कारणले चाहिँ आँखा बाहिर निस्किएको हो। त्यसको लागि नै डाक्टर साहबले चाहिँ कम्तीमा पनि 5.5 लाख जम्मा गर्नु भन्नुभएको छ। अझै पनि साथीहरूसँग चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, किनभने बच्चा हो होइन, त्यही भएर बचाउन धेरै मन छ। म पनि उसको एउटा आफन्ती पर्ने भएको कारणले योभन्दा हामी सहयोग माग्न आएको थिएनौँ, त्योभन्दा अगाडि चाहिँ हामीले नै जुटाएर गाउँदेखिको मैले हामी सबैजनाले जुटाएर चाहिँ यति होसम्म चाहिँ ल्याएको हौँ। अनि त्यसपछि नसकेर अन्तिम स्थिति भएपछि चाहिँ हामी यहाँ गुड टिभीमा आएको। यही भन्छु, सबैले जतिले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। अझै पनि हजुरहरूले गर्नुहुन्छ भन्ने चाहिँ आश गरेका छौँ।
बच्चालाई त्यस्तै छ
कहाँ छ, कुन हस्पिटलमा छ अहिले?
वीर हस्पिटलमा।
वीर हस्पिटलमै छ, उपचार गराइराख्नु भएको छ?
हजुर, हिजो पाइप लगाएर टेस्टहरू सबै कहाँको नसाहरू चुड्किएछ भनेर सबै चेक गर्नुभयो। हिजो सानो अपरेसन भयो। त्यहाँदेखिको भन्नुभयो यो सबै टाउकोतिर दिमागको नसाहरू सबै चुड्किएछ, गिदीहरू सबै छरफिट्ट भइराखेको छ भन्नुभएको छ। अझै अब ठुलो अपरेसन गर्नुको लागि 4 लाख लगेर 5 लाख 6 लाखसम्म लाग्छ भन्नु।
4-5 लाख पैसा लाग्छ अरे अझै।
हजुर, छिटोभन्दा हजुर सबै त्यस्तो भएको छ, गिदीहरू सबै छर्मिला भइराखेको छ, धेरै टाइम लाग्छ, खर्च लाग्छ टन्नै, यहाँ हुँदैन, बाहिरदेखि सामानहरू मगाउनुपर्छ भन्नुभएको छ।
ए टाउको त्यो नसाहरू चुटिएको रहेछ। अनि
तपाईँहरूले जति चाँडो खर्च जुटाउनुहुन्छ त्यति चाँडो हुन्छ भन्नुभएको छ।
त्यसो भन्नुभएको छ।
हजुर,
ओके, अनि अहिले चाहिँ के छ त अवस्था, कस्तो छ? कि कसैले सहयोगहरू गरिरहेछ कि छैन कि के छ?
अहिले अब अलिअलि कतै देखेको 800 900 अलिअलि सहयोग गर्नुभएको छ।
मान्छेले सहयोग गर्दै हुनुहुन्छ?
हजुर,
ए अहिले चाहिँ बच्चा के आइसियुमा राखेको कि कसो?
आइसियुमा छैन, बेडमै छ।
बेडमै राखेको छ?
हजुर, हिजो त्यो पाइपहरू लगाएर गरेको यस्तो देखेँ, अनि अहिले उठ्नु हजुर निकाल्नु मिल्ने छैन,
ए ए ए निकाल्न मिल्ने चाहिँ अवस्था छैन होइन? ए अनि अपरेसन चाहिँ कहिले गर्नुपर्ने के भन्नुभएको छ?
त्यो निस्किँदै पनि छैन। अब त्यो हिजो गरेको अलिक सन्चो हुँदै जाओस् के होस्, अनि त्यो अब त्यो माथि फेरि अर्को अपरेसन गर्नु मिल्दैन, खर्च पनि छैन, अनि डाक्टरहरूले सल्लाह दिने भन्नुभएको छ।
ए सल्लाह दिनु भन्नु,
यहीँ हुँदैन, हामीले गर्नु मिल्दैन, अर्को हस्पिटल लानुपर्छ भन्नुभयो।
अर्को हस्पिटल लानुपर्छ भन्नुभएको छ।
हजुर, त्यसो भन्नुभएको,
ए ओके, कहिलेसम्म गर्नुपर्छ केही भन्नुभएको छ?
त्यो भन्नुभएको छैन। आजतिर बेलुका भरे भोलितिर टुङ्गो दिन्छु।
अनि खर्च चाहिँ कसरी म्यानेज गर्ने के सोचाइ आइरहेको छ त? अब एउटा बच्चा चाहिँ हस्पिटलमा बेडमा छ, एउटा काखमा यस्तो छ होइन?
के गर्नु गर्नु भइरहेछ। बाबालाई पनि भनेको म सक्दिनँ, अब के गर्नु त हुँदै हुँदैन, लिएर आइज भन्नुहुन्छ जतिखेर पनि घरमा बाट श्रीमानले। म चाहिँ के गर्नु के गर्नु भइरहेछ।
उपचार गराउने अवस्था छैन अहिले।
हजुर छैन।
त्यो श्रीमानले चाहिँ घरै लिएर आइज भन्नुहुन्छ?
हजुर
त्यस्तो बिरामी आँखै बाहिर निस्किरहेको छ, कसरी लिएर जाने त घरमा?
लिएर आइज भन्नुहुन्छ, अब के गर्नु गर्नु, खर्च पनि अब अलिअलि सहयोग भएको पनि हिजो सकियो, अनि खर्च पनि छैन।
ओके।
अब त्यही पनि कतैबाट सहयोग हुन्छ कि भन्ने आश लागेर भर्ना घरमा राखिरहेको छु अहिलेसम्म। अब सबैतिरबाट सहायता भएर खर्च पुग्यो भने गर्नुपर्छ, अब भएन भने बाबाले पनि फर्काएर ल्याउनु भन्नुभएको छ। अब केही सिप लागेन भने फर्काएर लानु पर्यो।
नानीको त्यो आँखा चाहिँ भित्र पस्यो कि बाहिरै छ?
बाहिरै छ, बाहिर झन् बाहिरै निक्लिरहेको छ डेन्जरमा, सबै यस्तो यस्तो सबै लडेर यस्तो यस्तो सबै नसाहरू चुड्किएर सबै भएको छ।
बाहिरै छ है। ए हड्डी पनि फुटेको छ अरे। के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा दर्शकहरूलाई?
अब बच्चालाई उपचार लाउँदा लाउँदै सकेन, अलिअलि पनि सहयोग गर्दै हुनुहुन्छ, फेरि अझै त्यति उपचारको लागि खर्च जुटाउनु सकिनँ, त्यत्रो 6-7 लाख भन्नुभएको छ, खर्च जुटाउनु सकिनँ। अब एउटा बच्चाको लागि कसैले यसो सहयोग गरिदिनु भयो भने भन्ने आश छ।
अझै पनि आशै छ होइन?
सहयोग हजुर आश छ, सहयोग गरेर बच्चालाई सन्चो पार्नु पाए हुन्थ्यो, घर फर्काउनु नपाए हुन्थ्यो भन्ने आशा छ।
ओके, हुन्छ, हामी पनि त्यही रिक्वेस्ट गर्न चाहन्छौँ। यदि अझै पनि तपाईँहरू कसैले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, साथै डाइरेक्ट उहाँहरूलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँको अकाउन्टमा हाल्न सक्नुहुन्छ है त।